नै चेन्ज भइसक्यो। मैले जतिखेर मुभी गरेको थिएँ, म भर्खर 15 इयर्स, 15 वर्षको एउटा युवती थिएँ होइन। अब अहिले यति धेरै टाइम अगाडि हामी अगाडि बढिसकेको छौँ। अनि त्यसपछि प्रविधिदेखि लिएर हरेक कुराले अहिले चाहिँ फट्को मारेको अवस्था छ। अब मेकअपको एम पनि मलाई खासै थाहा थिएन, म रुचाउँदै नरुचाउने, फेसनको पनि त्यस्तै थिएँ, म एकदमै केयर गर्ने मान्छे थिइनँ। अब त्यो मान्छे एकैचोटि लिड रोलमा फिल्ममा एक्ट्रेस बनेर काम गरिरहँदाखेरि त अभियसली एकदमै गाह्रो हुन्थ्यो। हुँदा मात्रै हो, नभए कहिलेकाहीँ गौरी दिदीसँग कुराकानी हल्का फुल्का हुन्छ चाहिने बेलामा। अब दिलिप दाईसँग पनि भइरहेको हुन्छ, त्यस्तो नहुने भनेर चाहिँ हुँदैन। रेडियोमा मैले मुभी चाहिँ ब्रेक लिएर रेडियो जोइन गर्दाखेरि पनि यति धेरै पत्रचारहरू आउँथ्यो होइन, पत्र लेख्नुहुन्थ्यो श्रोताहरूले, अनि चाङ चाङ रहन्थ्यो कि त्यो लेटर्सहरू हामीलाई एभ्री विकको प्रोग्राम, एभ्री डेको प्रोग्राममा त्यो लेटर छान्नलाई। तर त्यो बेलाको मजा बेग्लै थियो। दर्शकहरूसँगको कनेक्सन भनेको चाहिँ एकदमै स्पेसल थियो, यति सजिलो थिएन। अहिले त जो कलाकारलाई पनि एकैछिनमा भेट्न सकिन्छ, रेडियो टेलिभिजन यति धेरै खुलेको छ, आरजे भिजेसहरू। त्यो बेलामा त एउटा आरजेलाई भोइस सुनिरहेको मान्छेलाई फेस टु फेस देख्नु भनेको कस्तो हुन्छ होला। लास्टमा काम गरेको मलाई जहिले पनि एक्सपिरियन्स याद आउने भनेको त्यो गौरी दिदी, दिलिप दाईहरूसँग त्यो एउटा सामिप्यता, त्यो जहिले पनि सम्झिन्छु। मान्छे भनेको अगाडि हिँड्ने हो, पछाडि फर्किएर विगतलाई कोट्याएर विगतका राम्रा कुराहरूबाट सिकेर नराम्रा कुराहरूबाट पनि कमी कमजोरीहरूबाट सिकेर अगाडि बढ्ने हो र म अगाडि बढिसकेँ। त्यसैले
नमस्ते दर्शकवृन्द, हजुर हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन, आफ्नै अनलाइनको साथमा छु म एलिना र आज हाम्रो साथमा हुनुहुन्छ हजुरले एकदमै रुचाउनु भएको नायिका, आजभन्दा लगभग 10-12 वर्ष अगाडि एकदमै हिट मुभी, एकदमै मन पराइदिनु भएको मुभी दिनुभएको थियो। थोरै भए पनि धेरै दर्शकवृन्दको मनमा बस्न सफल हुनुभएको थियो। उहाँसँग हामी छोटो मिठो कुराकानी गर्नको लागि आइपुगेको छौँ। उहाँको कफीशालामा आइपुगेको छौँ, उहाँको बिजनेस छ होइन, उहाँलाई स्वागत गरौँ। आउनुहोस् कृतिजी, हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
के व्यस्तता हुनुहुन्छ अहिले? सञ्चारकर्मी पनि हुनुहुन्छ एउटा।
सञ्चारकर्मी भयो भने सञ्चारकर्मीको व्यस्तता सधैँ नै रहिरहन्छ। अहिले जनता टेलिभिजनमा छु म र अलिकति बिट चेन्ज भएको छ, कम्प्लिट न्युजमा छु अहिले म, प्रोग्राम्स र न्युजमा छु। त्योभन्दा बाहेक कफीशाला मेरो यो क्याफे बिजनेस यो हेरिरहेको छु र अर्को चाहिँ ललित फरिया घर भनेर पुलचोकमा छ फेसन हाउस, यिनीहरूमा नै व्यस्त छु।
अहिले आजभन्दा 2 वर्ष अगाडि खोल्नुभएको यो कफीशाला होइन?
अब 2 वर्ष पुरा भएर 3 वर्षमा लाग्छ, 2.5 वर्ष भइसक्यो।
फेसन हाउस चाहिँ कहिले खोल्नुभयो?
फेसन हाउस चाहिँ अस्ति भर्खरै मात्रै हामीले चैत 1 गते इनाग्रेट गऱ्यौँ।
अब दुई दुईवटा बिजनेस हेरिरहनु भएको छ, अब एउटा सञ्चारकर्मी पनि हुन्छ, कसरी टाइम म्यानेज गर्नुहुन्छ?
यस्तो टिमवर्कले जहिले पनि सपोर्ट गर्छ। मैले सिङ्गल चाहिँ कफीशाला चाहिँ मैले सिङ्गल गरिरहेको छु भने मेरो ललित फरिया घर चाहिँ म कोअपरेटिभमा इन्भल्भ छु। Lalit beautician cooperative multipurpose cooperative हो। त्यो थ्रु चाहिँ यो चाहिँ त्यो चाहिँ टिमवर्कले गरेको, कोअपरेटिभले गरेको, जसमा म पनि एउटा इन्भल्भ छु।
अब आजभन्दा लगभग 10-12 वर्ष अगाडि एकदम राम्रो राम्रो चलचित्र दिनुभयो हजुरले दिलिप रायमाझीहरूसँग होइन, एकदमै बस्न सफल हुनुभएको थियो हामी दर्शकबिनको। तर एक्कासी यो अभिनय क्षेत्रबाट चाहिँ हजुर हराउनु भयो, यसको कारण चाहिँ के होला?
त्यस्तो एक्कासी हराएको भनेको होइन, प्लानमै थिएँ। जतिखेर मैले मुभी गरेको थिएँ त्यतिखेर भर्खर एसएलसी मात्रै सकेको थिएँ मैले, +2 जोइन गरेको थिएँ। अब त्यो टाइम भनेको अलिकति फ्री टाइम पनि हुन्थ्यो, अनि पछि त्यसले कलेजलाई अलिकति ह्याम्पर गर्न थाल्यो स्टडिजहरू, किनभने स्टडी नै मेरो लागि जहिले पनि प्रायोरिटी भयो। त्यो कारणले गर्दा अलिकति ह्याम्पर गर्न थाल्यो र अलिकति फ्यामिली इस्युजहरू पनि भएपछि, किनभने चलचित्र गर्नु भनेको बहुत धेरै सेक्रिफाइस चाहिन्छ। जति पनि कलाकर्मीहरू कन्टिन्यू गरिरहनु भएको छ, उहाँहरूको डेडिकेसन, उहाँहरूको सेक्रिफाइसलाई हामीले कति बुझेका छौँ मलाई थाहा छैन, तर म चाहिँ एकदमै सल्युट गर्छु, एकदमै रेस्पेक्ट गर्छु। आफू पनि केही समय यो फिल्डमा रहेको कारणले गर्दाखेरि त्यो हार्डवर्क, त्यो डेडिकेसन बुझ्छु। फ्यामिलीदेखि लिएर हरेक कुराबाट टाढा भएर अब आफ्नो दर्शकको लागि बाँचेका हाम्रा कलाकारहरूप्रति I always salute them होइन। र मैले चाहिँ त्यो लेभलको सायद त्यहाँ दिन सकिनँ त्यो समयमा, र त्यो कारणले गर्दाखेरि चाहिँ अब हाफ दिनुभन्दा it's better राम्रोसँग गर्न सक्छौ गर, होइन भनेदेखि त्यो आधी मन खुट्टा यताउता गर्नु हुँदैन भनिन्छ नि होइन। त्यो कारणले अलिकति ब्याक भएको हो, तर ब्याक भनेर एकदमै त्यस्तो होइन, बिचबिचमा मैले केही सानोतिनो कामहरू चाहिँ गरिरहेँ र पछिल्लो समय पनि अब टेलिभिजनमै बिजी भइसकेपछि चाहिँ अब let's see.
अब मेजर रिजन नै त्यही हो कि अब स्टडी, अब त्यही कुरा हो कि अरू केही पनि छ?
नै अभियसली त्यही नै रिजन हो, सब त्यही सबै कुरा मैले भने नि, फ्यामिली दिनुपर्ने क्वालिटी टाइम, त्यसपछि यो के भन्छ आफ्नो स्टडी, र आफू पनि अलिकति कच्चा नै थिएँ त्यो बेलामा गर्नलाई होइन। अनि त्यो हिसाबले अलिकति पढेर अलिकति केही राम्रोसँगै गरौँ भन्ने वेबाट पनि हो, त्यो नै हो। त्यस्तो
हजुर चाहिँ फर्स्ट अब टेलिसिरियलहरू पनि गर्नुभयो होइन, अब मुभी पनि गर्नुभयो र छोटो समयमा धेरै नै अरू दर्शकवृन्दको अगाडि छाउन सफल हुनुभयो। तर पहिला टेलिसिरियल मुभी गर्दा र अहिले अब बिजनेस पनि गरिरहनु भएको छ, सञ्चारकर्मी पनि हुनुहुन्छ, त्यो बेलाको र अहिलेको के परिवर्तन भएको छ?
के कुरामा चाहिँ
परिवर्तन लाइक अब के चाहिँ सोच्नुहुन्छ अब पहिला र अहिले? अब धेरै कुराहरू परिवर्तन अब मिडियामा लिएर सञ्चारकर्मीमा लिएर सोच्ने कुराहरू हरेक कुराहरू परिवर्तन आउन सक्छ नि त। त्यस्तो
चेन्जेसहरू त छन्, टाइम नै चेन्ज भइसक्यो। मैले जतिखेर मुभी गरेको थिएँ म भर्खर 15 इयर्स 15 वर्षको एउटा युवती थिएँ होइन। अब अहिले यति धेरै टाइम अगाडि हामी अगाडि बढिसकेको छौँ, अनि त्यसपछि प्रविधिदेखि लिएर हरेक कुराले अहिले चाहिँ फट्को मारेको अवस्था छ भन्दाखेरि of course there is a huge change.
हाम्रो दर्शकवृन्दको लागि चाहिँ अहिले अब जुन जति पनि कलाकारहरू मिडियामा हुनुहुन्छ, अब हामी धेरै सोसियल मिडियाहरू छ, युट्युबबाट पनि कनेक्ट हुन सक्नुहुन्छ होइन, तर त्यो बेलामा चाहिँ त्यति धेरै सोसियल मिडियाहरू युट्युबमा पनि धेरैजना कनेक्ट हुनु हुँदैन थियो। तर एउटा अडियन्सले चाहिँ अब हजुरको फ्यानहरूले चाहिँ कनेक्ट हुनलाई चाहिँ के माध्यम थियो त्यतिखेर?
त्यतिखेर भनेको पत्राचार, इभन मैले रेडियोमा मैले मुभी चाहिँ ब्रेक लिएर रेडियो जोइन गर्दाखेरि पनि यति धेरै पत्राचारहरू आउँथ्यो होइन, पत्र लेख्नुहुन्थ्यो श्रोताहरूले, अनि चाङ चाङ रहन्थ्यो कि त्यो लेटर्सहरू हामीलाई एभ्री विकको प्रोग्राम, एभ्री डेको प्रोग्राममा त्यो लेटर छान्नलाई। तर त्यो बेलाको मजा बेग्लै थियो होइन। त्यस्तो पनि होइन कि म ठ्याक्क मुभीमा आउँदै गर्दाखेरि मोबाइल आइसकेको थियो होइन, सोसियल साइट्सहरू थिएन, त्यो डिफ्रेन्ट कुरा हो, तर सोसियल साइट्सको पनि सुरुवात भइसकेको थियो, जस्तो हाई फाइभहरू थियो त्यो बेलामा होइन, त्यो हिसाबले आइसकेको थियो। तर त्यही हो, यति साह्रो ब्लुम भएको अवस्था चाहिँ थिएन। तर त्यो बेलाको श्रोताहरूसँग कनेक्सन, दर्शकहरूसँगको कनेक्सन भनेको चाहिँ एकदमै स्पेसल थियो, यति सजिलो थिएन। अहिले त जो कलाकारलाई पनि एकैछिनमा भेट्न सकिन्छ, रेडियो टेलिभिजन यति धेरै खुलेको छ, आरजे भिजेसहरू। त्यो बेलामा त एउटा आरजेलाई भोइस सुनिरहेको मान्छेलाई फेस टु फेस देख्नु भनेको कस्तो हुन्छ होला भन्ने जस्तो लाग्छ, किन म आफै पनि एउटा रेडियो लिसनर भएको कारणले गर्दा, त्यहाँबाट ग्रुम भएको, त्यहाँबाट धेरै सपनाहरू पलाएको कारणले गर्दाखेरि जस्तो त्यो बेलामा रिता लिम्बू दिदी प्रोग्राम चलाउनुहुन्थ्यो, कला सुब्बा दिदी प्रोग्राम चलाउनुहुन्थ्यो, मन्दिरा दिदीहरू, उहाँहरूले प्रोग्राम गर्दा अब रूपा विमल दिदी नै भनौँ होइन, उहाँहरूले प्रोग्राम गरिरहनु हुँदाखेरि ओहो, अब रेडियो नेपाल सुने पाण्डव सुनुवार दाईको प्रोग्राम आउँथ्यो, उहाँहरूको त्यो भोइसहरू सुन्दाखेरि रेडियोसँग चाहिँ अलि रेडियो नेपालमा चाहिँ अलिकति म सानैदेखि कनेक्टेड भएको कारणले गर्दा रेडियो नेपालको चाहिँ आफूलाई थाहा थियो, भेटिन्थ्यो, देखिन्थ्यो, ए यस्तो हुँदो रहेछ भन्ने हुन्थ्यो। तर अरू एफएमका आरजेहरूलाई चाहिँ कस्तो चाहिँ हुनुहुन्छ होला भन्नको लागि चाहिँ एकदमै त्यो क्युरियोसिटी हुन्थ्यो क्या त्यो बेलामा, जुन चाहिँ अहिले अब यो फेसबुक सोसल साइटहरूले त्यो क्युरियोसिटी केही पनि रहँदैन, किनभने तपाईँ एकैछिन कनेक्ट हुनुहुन्छ, को कस्तो चाहिँ ठ्याक्क देख्नुहुन्छ होइन, त्यसैले त्यो क्युरियोसिटी चाहिँ लस भएको छ अहिले।
हजुर, अब त्यो बेलामा चाहिँ हजुरले सुटिङमा अब बाहिर हिँड्दा फ्यानहरूले चाहिँ अब कस्तो मेमोरेबल कुरा गरेको केही छ?
होइन, अब जस्तो बाहिर हिँड्दा अब भर्खर भर्खर नयाँ मैले धेरै मुभीहरू गरिनँ, तर के कुरामा भन्दा मैले सर्ट मुभी थोरै मुभीहरू गरेँ, तर रेप्युटेड मान्छेहरूसँग काम गर्न पाएँ। मेरो डेब्यू नै उज्जवल घिमिरेबाट भयो, दिलिप रायमाझी, दीपक राजगिरी, गौरी मल्ल दिदीहरू, मिथिला शर्मा दिदीहरू, उहाँहरूसँग स्क्रिन सेयर गर्नु भनेको चाहिँ एउटा नयाँ कलाकारको लागि अब ड्रिम भन्दा पनि एकदम ठुलो ड्रिम कम ट्रु जस्तो हुन्थ्यो त्यो बेलामा होइन। भर्खरै त्यो फिल्म क्षेत्रमा पाइला टेकेको मान्छेले, अनि डिरेक्टर पनि अब त्यो रिनाउन्ड त्यतिखेरको होइन, अहिले पनि उहाँले राम्रो मुभीहरू दिइरहनु भएको छ। सो त्यो हिसाबले चाहिँ मैले आफूलाई एकदमै लकी माने। अनि छन् त्यस्तो यादहरू थुप्रै छ, कतिपय अवस्था आफूले कामै गर्न नसकेको जस्तो पनि फिल हुन्थ्यो, अब कस्तो हुन्छ होला, कस्तो गर्छु होला भन्ने त्यो चिजहरू चाहिँ हुन्छ। अनि जाँदाखेरि अब दुःख गरेका पलहरू पनि छन्, त्यसरी त्यो यादहरू त आइ नै हाल्छ, नहुने होइन।
फर्स्टमा काम गर्दाको एक्सपिरियन्सहरू, राम्रो नराम्रो एक्सपिरियन्सहरू कतिको याद आउँछ?
होइन, म त कस्तो भन्दाखेरि फर्स्टमा काम गरेको मलाई जहिले पनि एक्सपिरियन्स याद आउने भनेको त्यो गौरी दिदी, दिलिप दाईहरूसँग त्यो एउटा सामिप्यता, त्यो जहिले पनि सम्झिन्छु म। मेरो फर्स्ट सुट पोखरामा भएको थियो। म्युली एलर्जीको दबाई हुन्छ,
फुलमा
अहिले पनि फुलमा आइसक्यो होइन,
होइन, उमा आएको बगैँचामा आएको हजुरले
बगैँचामा आएको मखमली,
मखमली फुल फिल्ममा
गौथली,
गोलो गोलो चिज के हुन्छ?
गोलो गोलो चिज,
खाने चिज धेरै हुन्छ।
गोलो गोलो खाने चिज के हुन्छ? गोलो गोलो खाने चिज, चिज बल
चिज बल रसबेरी। वा, फटाफट एन्सर दिनु।
भयो होइन? अब प्राइज के त?
प्राइज चाहिँ प्राइज त के त होइन, हामी दर्शकबिनले कति ट्यालेन्ट हुनुहुन्छ हाम्रो म्याम भन्ने थाहा हुनुहुन्छ।
प्राइज के त? नभएदेखि मलाई अघि के बनाउँछु भन्दा के गराइदिन्छु भन्दा हुन्थ्यो के अरे, मलाई अर्को टास्क दिन्छु यदि सकेन भने भन्नुहुन्छ।
सिचुएसन अर्को पनि छ, अर्को पनि छ।
त्यो त अर्को टास्क,
पुरानो गीतहरू सुन्नुहुन्छ होइन? म पुरानो गीतको हजुर हजुर पुगेन, रमाइलो नै भएन कि होइन, हजुरले गर्नुपर्ने हुन्छ।
अझै अर्को टास्क छ, यतिले पुगेन। अब त्यो टास्क अब तपाईँले गर्नुहोस् त्यो टास्क।
पुरानो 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 सङ्ग्सहरू भन्छु म होइन, त्यसको चाहिँ थोरै वर्ड मात्र भन्छु, त्यसलाई चाहिँ सेन्टेन्स पुरा गर्नुपर्ने हुन्छ।
Let's see, धेरै भयो मैले भने नि गीतहरूबाट पनि अलिकति टाढा भइरहेको छु। Okay, I'll try.
रातो टिका निधारमा।
टिका निधारमा टलक्क टल्कियो,
सुर्खेतमा, सुर्खेतमा।
सुर्खेतमा बुलबुल ताल,
सबै थाहा छ कुटुमा कुटु।
सुपारी दाना, कुटुमा कुटु सुपारी दाना।
मलाई पनि अङ्ग्रेजीमा।
बोल्न सिकाइदेऊ न मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न।
अरू
त्यसपछि हो, त्यति त हो। तपाईँले मलाई दुई चारवटा भन्नु, मैले भनिहालेँ।
ABCD।
ABCD something. टुक्रे उस्ताद भयो के।
अझै योभन्दा धेरै नै धेरै पनि रमाइलो भएन भनौँ होइन, मलाई सोध्न आएको के के हो, जस एकदमै राम्रो एन्सरहरू दिनुभयो हजुरले, फटाफट फटाफट एकदम ट्यालेन्टेड भएर होला होइन। अब चाहिँ मिडियामा आउने चाहिँ कहिले प्लान छ हजुरको?
मिडियामा त छु नै,
छु नै, तर यो अभिनय क्षेत्रमा चाहिँ,
मिडियाबाट टाढा म गएकै छैन। अब तपाईँले अभिनय क्षेत्रको कुरा गर्नुहुन्छ भने मैले अघि पनि भनिहालेँ, पर्फर्मेन्सलाई प्रायोरिटी दिने हो, जहाँ पर्फर्मेन्स गर्ने ठाउँ हुन्छ।
अभिनय क्षेत्रमा
Let's see.
हाम्रो दर्शकवृन्दलाई के भन्न चाहन्छ, आफ्नो एक्सपिरियन्सहरू, आफ्नो मायाहरू?
धेरै कुरा भनिसकेँ मैले र दर्शकवृन्दसँग सधैँ नै छु र आजको दिनसम्म म अभिनय क्षेत्रबाट केही टाढा हुँदा पनि जसले सम्झिरहनु भएको छ, माया गरिरहनु भएको छ, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो मायाले नै हो अहिले म जहाँ छु त्यो ठाउँमा पुगेको। टेलिभिजन हेरेर, जनता टेलिभिजनबाट, रेडियोबाट जति मलाई माया गर्नुभएको छ त्यो तमाम श्रोता, ती तमाम दर्शकहरूलाई म कहिले पनि बिर्सिन सक्दिनँ। म जहाँ छु, जे गर्छु, तपाईँहरूसँगै गर्छु, तपाईँहरूकै लागि गर्छु। Thank you,
Thank you so much ma'am, हजुरले त्यो अमूल्य समय हामीलाई दिनुभयो, कुरामा पनि सरी त्यसको लागि। Thank you so much.
thank you.